सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नयाँ भिडियोको साथमा स्वागत छ। म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। आज पनि विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले आजको दिनमा लेख्नुभएको स्टाटसहरू के के छन् त, कस्ता कस्ता स्टाटस आजको दिनमा उहाँले लेख्नु भएको छ, त्यसमा के के कमेन्टहरू आएका छन् भन्ने विषय लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। र ढिला नगरिकन म अब चाहिँ उहाँले लेख्नुभएका स्टाटसतर्फ केन्द्रित हुन चाहन्छु। र उहाँले आज चाहिँ 11 घन्टा अगाडि एउटा स्टाटस लेख्नु भएको छ र उहाँले चाहिँ लेख्नु भएको छ, वाकाथनको लागि निस्कौँ है नगरपालिका टु श्रम संस्कृति पार्क सुई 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 भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 1.1K like र 42वटा कमेन्टहरू आएका छन्। त्यसै गरी उहाँले 11 घन्टा अगाडि नै अर्को एउटा स्टाटस लेख्नु भएको छ र उहाँले लेख्नु भएको छ, आज 2081 9 महिना 23 गते 12 बजेर 30 देखि रस्सी तान र छेलो प्रतियोगिता हुँदैछ, स्थान धरान महोत्सव स्थल, आउनुहोला रमाइलो गर्न, अहिले बिहान नगरपालिकादेखि वाकाथन पनि खेल छ भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 515वटा लाइक र 21वटा कमेन्टहरू आएको छ। त्यसै गरी आज देशभरि नै एउटा धक्का महसुस भएको छ भूकम्पको। भूकम्प लगभग 6 बजेर 51 मिनटमा चाहिँ भूकम्प आएको भनेर छ्यापछ्याप्ती भएको छ र भूकम्पले धेरै ठाउँमा विनाश पनि पुर्याएको छ। र उहाँले पनि यो भूकम्प आएपछि उहाँले स्टाटस लेख्नु भएको छ, सानो भूकम्प आयो हेल्लो भनेर गयो, सबै सावधान रहौँ भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 9.4K like र 891वटा कमेन्ट आएका छन्। र यसमा के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई केही कमेन्टहरू यहाँ राख्न गइरहेको छु। चन्द्रकला लिम्बू आरती लेख्नुहुन्छ, थाहा पाइयो सर सानो भूकम्प आयो र गयो भनेर लेख्नु भएको छ। त्यसै गरी विक्रम राई लेख्नुहुन्छ, तपाईँले छिटो उठौँ भनेर हुन्न, भूकम्प नै चाहिन्छ है मान्छेलाई उठाउन भनेर लेख्नु भएको छ। त्यसै गरी जितेन बान्तवा राई लेख्नुहुन्छ, मान्छे त हो म साह्रै छिटो हो, तीन तलाबाट कतिखेर बालुवाको थुप्रोमा हाम फालेछु अरे उहाँले लेख्नु भएको छ। भूकम्प आइसकेपछि उहाँ चाहिँ हाम फालेछु भनेर, बालुवाको थुप्रोमा हाम फालेछु भनेर लेख्नु भएको छ। त्यसै गरी अनुबिन बान्तवा किराँती राई लेख्नुहुन्छ, त्यो प्रकृतिको उदाहरण खबरदारी हो, जो जति धरान विकास विरोधी गुइठे अनि मर्न नसकेका हैजाहरू छन् हो तिनीहरूलाई एउटा सानो प्रकृतिको जनाउ सूचना हो, सुध्रिने भए बेलैमा सुध्र नभए कि कसो मेयर साहब भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी भीमसेन खनाल लेख्नुहुन्छ, जाडोले बाहिर बस्न दिँदैन, भूकम्पले भित्र बस्न दिँदैन भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी प्रकाश राई सागर लेख्नुहुन्छ, ट्याक्कै 6 बजेर 6:34 इन्डियन टाइम सिक्किममा पनि हल्लायो बजियाले भनेर लेख्नु भएको छ। त्यसै गरी सरोज स्याङबो लेख्नुहुन्छ, सायद गडलाई पनि थाहा हुँदो रहेछ अल्छे मान्छेलाई कसरी बिहान जाडोमा उठाएर कुदाउने भनेर अर्थक्वेक अलर्ट भनेर लेख्नु भएको छ। त्यसै गरी बर्ड पिपल अनलाइन टिभीबाट लेख्नु भएको छ, नेपालमा शक्तिशाली भूकम्पको झट्का महसुस गरिएको छ। बिहान 6 बजेर 50 मिनटको आसपासमा उक्त भूकम्पको झट्का महसुस गरिएको थियो। अमेरिकी भौगोलिक निकाय युएसजिएसले उक्त भूकम्प 7.1 म्याग्निट्युडको भएको उल्लेख भएको छ। उसका अनुसार उक्त भूकम्पको केन्द्रबिन्दु खुम्बु क्षेत्रमा अवस्थित लोम्बुचे भन्दा उत्तरी पूर्वमा रहेको जनाएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्, म केही कमेन्टहरूलाई मात्र समावेश गर्न गइरहेको छु। सम्झना योन्जन तामाङ लेख्नुहुन्छ, यता कटारीमा पनि है सर, हामी त भाग्यौँ फेरि आउँछ भन्छन्, सबैजना सतर्क रहौँ भनेर लेख्नु भएको छ। र त्यसै गरी अर्जुन माझी लेख्नुहुन्छ, सानो त होइन सर, जस्ट झट्का चाहिँ राम्रो नै दियो, 7.0 म्याग्निट्युडको रहेछ, अझै एकछिन हेल्लो मात्र भन्यो, अझै how are you भनिदिएको भए के हुन्थ्यो होला भनेर उहाँले लेख्नु भएको छ। पक्कै पनि भूकम्पको झट्का यति बेला महसुस भएको छ र यो भूकम्पको झट्काले गर्दाखेरि यति बेला सबैजना त्रसित भएर बस्नको लागि बाध्य भइरहेका छौँ र सबैजना सचेत रहनुहोला, किनकि यति बेला प्रकृतिको अगाडि कसैले पनि केही गरेर कसैको बल टिक्दैन। प्रकृतिले विनाश चाह्यो भने प्रकृतिले विनाश गर्न सक्छ र हामी मानिस हौँ, मानिस र जति पनि यहाँ प्राणीहरू हामी यस धरतीमा छौँ, उहाँ हामी सबै मिलेर पनि प्रकृतिसँग लड्न सकिँदैन र सबैजना सचेत रहौँ भन्न पनि चाहन्छु। र त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्। म केही कमेन्टहरूलाई मात्र राख्दै अब अर्को स्ट्याटसतर्फ जान गइरहेको छु। फेरि 10 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले लेख्नुहुन्छ, भोलि 2081 9 महिना 24 गते धरान उत्सवको अन्तिम दिन बिहान 7 बजे श्रमदानबाट देश बनाउन सकिन्छ भन्ने विश्वास बोकेका र श्रमदानमा लागेका श्रमदाताहरू पब्लिक स्कुलमा भेटौँ र श्रमदान र्यालीमा सहभागी बनौँ, छ भने श्रमदाताको टी-सर्ट लगाएर आउनुहोला भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 681वटा लाइक र 40वटा कमेन्टहरू आएका छन्। र त्यसै गरी उहाँले आफ्नो एउटा भिडियो सार्वजनिक गर्नुभएको छ, जय श्रमदान, जय धरान, जय देश, जय मानव विकास भन्दै उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी कोका खानेपानी प्रयोजनका लागि प्राप्त भएको रकमको सार्वजनिक गर्दै भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी आज श्रमदानबाट बनेको श्रम संस्कृति पार्कबाट चाहिँ welcome trust खाजा खाने ठाउँमा जाने बाटो निर्माण भइसकेपछि आज त्यसको उद्घाटन भएको छ र यसमा चाहिँ उहाँले भिडियो सार्वजनिक गर्दै श्रमदाता बाटो उद्घाटन गरियो भनेर 2081 9 महिना 23 गते भनेर उहाँले सार्वजनिक गर्नुभएको छ। त्यसै गरी श्रमदाता बाटो 2081 9 महिना 23 गते भन्दै अर्को भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी भिडियोहरू सार्वजनिक गर्नुभएको छ। अलिकति म माथि जान चाहन्छु। केही यहाँ भिडियोहरू धेरैवटा चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ, फोटो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी उहाँले 4 घन्टा अगाडि अर्को एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले लेख्नु भएको छ, आज 2081 9 महिना 23 गते 124औं धरान जन्मोत्सवको अवसरमा नगर स्तरीय अन्तर माध्यमिक विद्यालय लागु औषध सेवन नगरौँ भन्ने शीर्षकमा वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरियो। प्रतियोगितामा सबैलाई हार्दिक बधाई तथा शुभकामना भनेर लेख्नु भएको छ, जसमा चाहिँ 161वटा लाइक र 6वटा कमेन्टहरू आएका छन्। त्यसै गरी आज चाहिँ रस्सी तान प्रतियोगिता पनि भएको थियो। धरान उत्सव भइरहेको अवसरमा यति बेला रस्सी तान प्रतियोगिता भइरहेको छ र रस्सी तान प्रतियोगिताको भिडियो सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, 124औं धरान जन्मोत्सवमा डोरी तान्ने खेल हुँदैछ, आउनुहोस् है सबैजना 2081 9 महिना 23 गते भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी उहाँले केही फोटोहरू सार्वजनिक गर्दै जय धरान उत्सव र विकास, विकास र उत्सव, जय देश 2081 9 महिना 23 गते भन्दै उहाँले सार्वजनिक गर्नुभएको छ। त्यसै गरी उहाँले 1 घन्टा अगाडि अर्को एउटा स्ट्याटस लेख्नु भएको छ, भोलि 2081 9 महिना 24 गते बिहान 7 बजे धरान 12 पब्लिक स्कुलको गेटमा भेटेर श्रमदाता र्यालीमा सहभागी बनौँ, जय श्रमदान भनेर लेख्नु भएको छ, जसमा चाहिँ 514वटा लाइक र 31वटा कमेन्टहरू आएका छन् र यसमा के के कमेन्टहरू आएका छन् त भनेर चाहिँ तपाईँहरूलाई म देखाउन गइरहेको छु, केही सुनाउने छु। ठुली चन्द्रकला कोयु राई लेख्नुहुन्छ, भव्य श्रमदान र्याली बनोस्, शुभकामना मेयरज्यू भनेर लेख्नु भएको छ। एडम लेख्नुहुन्छ, यस्ता खरपाने पाखे पापीहरू राउटे थारू भोटे गुरुङ मगर तामाङ राई लिम्बू मूलवासी भनाउँदाहरू बाहुनको हली गोठाला खेताला किन भइरहेको छ? यिनीहरूकै कारणले नेपाल बिग्रेको हो। कारण भोट हाल्ने बेलामा हाल्छ, माथि पुर्याउँछ, भ्रष्टाचार गर्छ अनि गर्छस् गाली तिमीहरूको बाहुनहरूलाई खरपानेहरू बाहुनको झोलेहरू भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ केही कमेन्टहरू म राख्न गइरहेको छु। टाइम मिलाएर भेला हुनुहोला। धराने जनता धन्यवाद। जय स्वतन्त्र, जय श्रमदान, जय हर्क साम्पाङ रिभोल्युसन, जय धरान भन्दै राई सङ्गम राई लेख्नुहुन्छ। त्यसैगरी बिबिकल थुलुङ लेख्नुहुन्छ, कुलमान यो देशको शान हो, नेपाली जनताको भगवान हो। माफिया नाइके दीपक खड्का र भ्रष्ट सरकारको नाइके ओलीलाई कुलमानले नै स्पष्टीकरण दिनु पर्दैन। भ्रष्ट एमाले काङ्ग्रेस कुलमानले विद्युतमा जम्मा गरिदिएको नाफा र लोडसेडिङको कमिसन हसुर्न नपाएर पानी बिनाको माछा जस्तै छटपटाएको छ। भ्रष्ट एमाले काङ्ग्रेस पत्ता साफ नबनाएसम्म यो देश अरू 500 वर्ष पनि बन्दैन, जय देश भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी म केही कमेन्टहरूलाई यहाँ राख्दै अर्को स्ट्याटसतर्फ जान चाहन्छु। र उहाँले चाहिँ आज 33 मिनट अगाडि चाहिँ एउटा स्ट्याटस भन्दा पनि एउटा भिडियो सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, सुनौ बुझौँ अनि छिटो छिटो कुदौँ भनेर लेख्नु भएको छ। र जसमा चाहिँ उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। र पक्कै पनि उहाँले आज लेख्नुभएका स्ट्याटसहरू यति नै रहेका थिए। र भोलिको स्ट्याटसहरू के के हुन्छन् त, के के लेख्नुहुन्छ, त्यसमा के के कमेन्टहरू आउँछन्, कस्ता कस्ता कमेन्टहरूले चाहिँ उहाँलाई गर्नुहुनेछ, को कोले गर्नुहुन्छ भनेर तपाईँहरूलाई म पुरै जानकारीका साथमा तपाईँहरूको माझमा फेरि पनि उपस्थित हुने बाचासहित बिदा लिन चाहन्छु। जय देश, जय धरान।